फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
साँझ
मेरो त हप्तै पछि फेभरेट ऱ्यापर चेन्ज हुन्छ मेरो त।
सिद्धु मुसेवाला सुनिदिन्छु ब्रो म कहिलेकाहीँ।
ल दाइ, म त झन् डेन्जर डायहार्ड फ्यान हो नि मुसेवालाको त दाइ।
ए हो र,
ल अफकोर्स दाइ, डेन्जरै मनपर्छ मलाई त ऊ त झन्।
सिद्धु मुसेवालाको मैले भाषा फेरि बुझ्दैन, अब के बोले के बोले।
म त फेरि बुझिदिन्छु कि फेरि, उस्तो धेरै सुनेर कि अब सानोमा धेरै फिल्म हेरेर क्या, पन्जाबी फिल्म हेरेर के हुन्छ यताउता अब हिन्दी म त बुझ्छु जे होस् पन्जाबी चाहिँ।
ए हो र, ए हो र, होइन यो र थियो यार यो मान्छेको यार।
ऊ छ अब अहिले उसकै जस्तै चाहिँ स्टाइल भएको सुप भन्ने ऱ्यापर छ पन्जाबी, सुप भन्ने पनि खतरा छ दाइ।
न न न न न न न न न के पो एउटा गीत छ नि सुपको, मैले एउटा मात्र एक दुईवटा गीत मात्र सुनेको छु के अरे सुपको। यो कता गयो, यो क्यानाडा स्यानाडा हो क्या हो?
क्यानाडामै हुन्छ नि त, क्यानाडा त अनि पन्जाबै हो नि त, मिनी पन्जाब।
होइन मिनी भन्छ ए कुन चाहिँ पो चेक्स चेक्स न न न न न त्यो गीत हो, बल्ल याद आयो मलाई होइन।
छोटी चेक्स नै भन्ने होला।
हो त साँच्ची यो याद आयो मलाई। अरू को छ यताको? डिभाइन हो मलाई मनपर्ने, तर डिभाइनकोमा चाहिँ अझ डिभाइनको चाहिँ अझ के भन्छ त्यसलाई, रियल
हजुर। अझै रियल हो, स्टोरी टेलिङ धेरै छ क्या त्यसमा, दर्दहरू पनि छ, त्यो चाहिँ रमाइलो छ डिभाइनको चाहिँ
दर्द। अँ यार दर्द चाहिन्छ।
होइन, पेन के दाइ, गीत सुन्दाखेरि नि अब फिल हुन्छ नि त, अब के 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 भन्छ नि त उसले, अब त्यो खालको।
उसको 359 हो क्या अरे होइन। यो गीत मलाई मनपर्ने हो धेरै, यो गीत चाहिँ हो मलाई धेरै मनपर्ने चाहिँ हो। यो खतरा छ यार, यो भिडियो खतरा छ। आफूलाई कस्तो लाग्छ?
डिभाइन मलाई राम्रो लाग्छ।
फेरि यहाँ पनि फेरि बिफ सिफ चल्दो रहेछ नि त यिनीहरूको फेरि होइन, हनी सिंह र बादशाह के के छ नि फेरि, त्यो आफ्नै स्वाग छ फेरि उता।
हो।
हनी सिंह भेटेँ मैले, मलाई एकदम हम्बल यार, लास्टै हम्बल व्यक्ति, एकदम डाउन टु अर्थ। नेपालमा पर्फर्म गर्न आउनु भएको थियो होइन, एकदम डाउन टु अर्थ, एकदम हम्बल।
हजुर हजुर, त्यही त। अनि ट्यालेन्टेड पनि छ क्या, एकदमै ट्यालेन्टेड छ क्या ऊ चाहिँ। आफ्नो म्युजिक आफैले बनाउने, आफूले प्रड्युस गर्ने त्यो लेभलको छ क्या। अब जे होस्, अब हामीले त लेख्छ मात्रै अनि रेकर्ड गर्ने हो, अब सबै अरूले गर्छ नि त, प्रड्युसिङदेखि मिक्सिङ मास्टरिङदेखि, ऊ चाहिँ आफ्नो चाहिँ आफैले गरिदिन्छ है।
उनको डकुमेन्ट्री छ कि नेटफ्लिक्समा आएको एउटा होइन, त्यो चाहिँ हेर्नु। उनले चाहिँ त्यो दिल्लीमा हुर्किया रहेछन् होइन, अनि उनको सानो कम्प्युटरमा उनले आफै त्यो गरेको त्यो सबै त्यो उनले भन्छन् कि यहाँबाट सुरु गरेँ मैले, मेरो यो हो मेरो सुरुवात भनेर चाहिँ उनले आफ्नो घरमा आफ्नो त्यो हुन्छ नि आफ्नो कम्प्युटर सम्प्युटर सबै देखाउँछन् कि त्यो डकुमेन्ट्रीमा चाहिँ होइन।
हो।
अनि कहाँबाट आए, के थियो परिवेश होइन, कहाँबाट सुरु गरे।
हजुर हजुर
अनि एउटा कन्सर्ट गर्ने बेलामा चाहिँ विदेशमा एउटा कन्सर्ट गर्ने बेलामा चाहिँ उनलाई त्यो एकदमै गाह्रो भएर रहेछ कि त्यो हुन्छ नि त्यो अब के हो होइन, प्यानिक अट्याक जस्तो एकदमै नै गाह्रो भएछ कि उनलाई।
हजुर।
अनि उनले ब्रेक लिएछन् लामो समयसम्म होइन। त्यो पनि हुन्छ नि फेरि कलाकारको जिन्दगीमा के के हुन्छ के के हुन्छ नि।
Of course ups and down त हुने नै भयो।
अहिले कुन हो उनको गीत, मिलियनेयर हो कि के भन्ने छ नि होइन,
अहिले फेरि लाल परी भन्ने आइरहेको छ, लाल परी,
के अरे त्यस्तो पनि छ। खै हेर त यहाँ के लाल परी आउँदो रहेछ फेरि, के हो यस्तो, के हो यो फेरि,
लाल परी, लाल हनी सिंहको नयाँ गीत हो जस्तो लाग्थ्यो,
यो फेरि के के ल्याउँछन् हौ फेरि त्यो लाल परी सबै सुन्ने गरेछ आफूले।
लाल परी। दाइ, म त चेक हानिहाल्छु नि, ए गर्नु पऱ्यो नि त दाइ अब।
यता फेरि इन्डस्ट्री पनि फेरि कडा छ फेरि यहाँ है। ए ल
अनि सन्जु बाबा।
यताको अर्कै छ है होइन। यो भनौँ न मेन स्ट्रिमै छ नि उता त, ऱ्याप त फुल्ली मेन स्ट्रिम बलिउडमै
बलिउडमा जाने बित्तिकै अब त्यो ऱ्यापरको अब त्यो लाइफै चेन्ज हुने टाइप्सको छ क्या उता चाहिँ होस्। अनि यिनीहरूको इन्डस्ट्री पनि ठुलो भयो नि त दाइ, मेन त हाम्रो त लिमिटेड छ जनताहरू, हामीलाई सुन्ने मान्छे त थोरै नै छ नि त। अब उनीहरूलाई अब इन्डियन म्युजिक अब हामीले नि सुनिदिने भयो, पाकिस्तानले सुनिदिने भयो, बङ्गलादेशले सुनिदिने भयो, इभन अरबिकहरूले पनि शाहरुख खान भनेपछि अरबिकहरू डायहार्ड फ्यान हो, सकेन त्यहाँ।
शाहरुख सलमान होइन।
अनि भनेपछि बलिउडको त्यस्तो छ नि त दाइ, दबदबा छ नि त एउटा। यिनीहरूको इन्डस्ट्री ठुलो भएर पनि यिनीहरूलाई धेरै फाइदा भयो कि। अब आबादी नै हेर्नु कति छ जनताहरू, आमा हरेक देशमा त्यस्तै छ।
सुशान्तको उफ भन्ने गीत होइन टी सिरिजबाट रिलिज भयो नि त होइन। भविष्यमा गएर हाम्रो ऱ्याप म्युजिक पनि रिलिज हुनसक्छ है फेरि, त्यो पनि हुनसक्छ है।
It's not a big deal दाइ, अब त्योबाट रिलिज हुनु ठिकै हो, चल्दै गएपछि त अफकोर्स त्यो खालको एप्रोचहरू त आइहाल्छ नि होइन।
तर मेन चाहिँ त्यो अघि भने नि दुश्मन हेरेको हेरै, त्यो आफैले गरेर ढक्क त त्यो लेभलमा ग्लोबल चार्टमा पुग्नु भनेको चाहिँ दाइ it's a big deal क्या।
दुश्मन देख्दै रह गया भनेर दाइको फेरि त्यहाँ दाइको हिन्दी गीत त रिमिक्स छ, अब दाइको त दाइ त अब दाइ त अर्कै लेभलमा हुनुहुन्छ होइन, दाइको त स्वाग अर्कै छ, दाइको स्वाग कडा लाग्छ मलाई हेलीसेलीमा यसो होइन, यसो स्टाइल बिजनेस क्लास, दाइको आजकल एउटा बिजनेस क्लास कताको फोटो देखिरहेको थिएँ मैले, दाइको कता कता जाँदैछु भनेर भन्ने थियो होइन।
अनि उता आउँदैछ अरे। स्टाइल।
होइन मैले भने चाहिँ कतै न हाम्रो कम्युनिटी कत्रो ठुलो छ होला, ऱ्याप कम्युनिटी भनेर ऱ्याप सुन्ने कम्युनिटी कत्रो छ होला?
अहिले चाहिँ बढ्दैछ जस, तर अझै पनि त्यस्तो छैन क्या। अब 30+ 35हरू त्यस्तो अब अझै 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 माथिकोहरूले त अझै पनि ऱ्यापहरू त पचाउन गाह्रै हुन्छ नि त, झ्याउ लाग्ने हुन्छ नि त। अब तपाईँ हामी पो अब जस सबै थरीको सुनिने भइयो होइन, त्यो भएर सुनिन्छ, नत्र जेनरली त सुन्दैन नि त।
अब झोला ग्याङमा चाहिँ सब के के छ के के छ अब ब्रो होइन।
अनि अनि त्यो सुन्नलाई त अब सबैलाई त गाह्रो हुन्छ उनीहरूलाई, त्यस्तो हो नि त।
झोला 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 लिल झोला होइन, म एकदम माया गर्छु लिल झोलालाई।
अनि लिल झोला।
आफ्नो र झोलाको कहिले भेट भएको थियो?
हाम्रो भयो होला, म त्यही नेपाल आएपछि अनि कुराकानी भएर अनि भेटघाट भयो। जस फोनमा चाहिँ एक दुईचोटि बोलेको थिएँ पहिला, अनि झन् अहिले त मेरो एकदम नजिक।
ज्याम्सीको गीतमा मात्र गर्ने भन्ने मात्र त नभनौँ, तर अब ज्याम्सीको गीत भएर पो त कोल्याब गरे त भन्ने कुरा सुनेको थिएँ मैले अस्ति होइन। के छ झोलाको, के छ झोलाको कुरा गरौँ न थोरै।
झोला त अब ऊ त अब नेक्स्ट, अब अहिले पनि उस्तै पनि नम्बर 1 ऱ्यापर भनेर नि म चाहिँ मान्छु है, उसलाई स्वीकार्छु। त्यो लेभलको छ क्या उसको क्रिएटिभिटी। मान्छेले त मुख छाडेको मात्रै देख्छ हेर्नु, तर उसले अब बार फर बार ऊ लिरिक्समा जानु पऱ्यो भने पनि ऊ डेन्जरस छ क्या झोला एकदमै। मैले उसको अनरिलिजहरू पनि सुनेँ होइन, आमामामा झोला त डेन्जर छ नि दाइ। तर उसले जहिले पनि अब छट्टो बनाएको गीतहरू बनाउँछ, अब उटपटाङ कुराहरू धेरै गर्छ होइन, तर उसको क्यारेक्टर हो नि त दाइ एउटा, अनि त्यो नि मान्नु पऱ्यो नि त, एक्सेप्ट त गर्नै पऱ्यो नि त। अब यो सोसाइटीले सिकाएको चिजहरू त हो नि यो, अब आफूले बोल्न हुने रे अनि सुन्न चाहिँ किन हुँदैन त नि, भइहाल्छ नि, त्यो हो नि त।
झोला ग्याङ, हामी झोला ग्याङको मान्छे हो,
हामी झोला ग्याङकै मान्छे,
झोला ग्याङको मान्छे हो।
युरो ग्याङ झोला ग्याङ सब यहाँ अब एउटै ग्याङ हो अब।
ए होइन, झोला एकदम एकदम डाउन टु अर्थ छ, एकदम सँगै बसेर गफ गर्दाखेरि रमाइलो हुन्छ मलाई झोला। अस्ति भर्खर हामी कता कफी खाँदै थियो होइन, मलाई स्विट लाग्छ,
ठ्याक्कै त्यति बेला म युकेमा थिएँ, अनि फोन गरेर अनि हामी बोलेको थियो त दाइ।
ठ्याक्क बोलेको थियो नि होइन।
ठ्याक्क।
बाइक उसको हाम्रो अर्को साथी हुनुहुन्छ, उहाँको स्पोर्ट्स बाइक ठ्याक्क यसो गरेर हामी गफसफ गरेर बसिरहेको थियो होइन। कहाँ थियो? युकेमा थियो त्यतिखेर?
हजुर हजुर, अलिअलि जे होस् गर्मी आउन आउन लाग्थ्यो।
चिसो थियो क्यारे त्यतिखेर? ए आउन आउन लाग्थ्यो के अरे। म युके जाँदाखेरि लास्टै चिसो टाइममा गएको कि
त्यही त, युकेको वेदर त ओहो गाह्रो छ।
हाम्रो होइन। कमिङ ब्याक होइन, अब फ्युचर के त होइन, किनभने कतिजना भाइ बहिनीहरूले अहिले कसै कसैले बिट बनाइरहेछ, कसै कसैलाई फेमस बन्नु मन छ, कसै न कसैलाई लागिरहेछ कि मैले यो मात्र गरेर पनि मैले करियर बनाउन सक्छु।
हजुर हजुर, मनमा छ हो, एक्ज्याक्टली
उसलाई त त्यो लागिरहेछ होला नि त।
लाग्छ, स्वाभाविक पनि हो, बन्न पनि बन्छ नि त फेरि।
तिमीलाई पोर्चुगल जानुपर्ने छ फेरि अब जिन्दगीमा?
अब गएर बस्न काम गर्ने हिसाबले त जान छैन मलाई दाइ है, तर अब यत्तिकै अब रिल्याक्स गर्न, अब लेड ब्याक भएर वहाँ गएर बसेर अब नयाँ म्युजिकको लागि काम गर्नको लागि चाहिँ म जान्छु।
यो 2 वर्षमा जिन्दगी कायापलट भयो
अँ दाइ भयो भयो, 2 वर्ष नै होइन हौ दाइ, 6 महिनामा भयो नि। 2 वर्ष छोडिदिनु न 2 वर्षको कुरा, 6 महिनामै भयो जस। त्योभन्दा अगाडि गर्नु त मेनिफेस्ट त गरिराखेको हो दाइ, तर अब यस्तो ड्रास्टिक चेन्ज आउला अब यस्तो होला भनेर त सोचेको थिइनँ नि त।
भनौँ न। लेटेस्ट कन्सर्ट भनेको 2 दिन अगाडि गरे हो के अरे होइन, 2 दिन कि 1 दिन, कहिले 2 दिन, स्याटरडे भनेपछि होइन, स्याटरडे गऱ्यो, आज मन्डे अस्ति होइन।
हजुर स्याटरडे भनेपछि अस्ति।
मान्छे थियो,
या दाइ अफकोर्स परेन, अफकोर्स दाइ
गीत गायो, ऱ्याप गऱ्यो सँगै। How did that make you feel?
Happy. आजकल त बानी परिसक्यो नि दाइ, यत्रो गरिसकेको छु अनि आजकल त नर्मल लाग्न थालिसक्यो।
कति 80-100वटा सो गऱ्यो होला नि अहिलेसम्म?
80+ भइसक्यो यो 6 महिनाको अन्तरालमा।
कतिवटा देश गयो तानतुन
खोइ गनेको पनि छैन दाइ, अब कति गयो गयो गयो, अब बाँकी छैन खासै। अब युएस बाँकी छ, त्यो नि हुँदैछ, अनि त्यही हो युएस कोरिया यस्तोहरू मात्रै बाँकी छ, अरू त सबै भ्याए जस्तो लाग्यो।
एक वर्षभित्र?
6 महिनाभित्र।
6 महिनाभित्र
हजुर दाइ।
म्यानेज गर्ने साथीहरू कोही पनि थिएन सुरुमा, त्यो 16को बेलामा कोही थिएन?
अँ, त्यति बेलामा चाहिँ थिएन। अनि पछि चाहिँ हाम्रो दाइ हुनुहुन्छ एकजना, उहाँ चाहिँ यही एकदम प्यासनेट हुन्छ, फेरि यो फिल्डमा हुनुहुन्छ, दुबईमा बस्नुहुन्थ्यो पहिला, उतैतिर इभेन्टहरू गर्नुहुन्थ्यो। अहिले चाहिँ अनि अब टोटल्ली मलाई नै म्यानेज गर्ने भनेर हिँड्नुभएको छ।
यो मैले हेरिरहेको थिएँ, के अरे, के थियो अरे कम्पनीको नाम? मैले 02N events, होइन?
021। हजुर।
होइन, मैले यसो हेरिरहेको थिएँ, होइन? सो अब के, what next के ब्रो? किनभने तनाव त छ होला, नयाँ म्युजिक त दिनु पऱ्यो।
हजुर।
होइन नोबेल, नयाँ म्युजिक दिएन भने त फेरि।
अब नेक्स्ट भनेको अब त्यही त, अब अहिले मेरो चाहिँ अब यही टुरको कारणले गर्दाखेरि चाहिँ अझै पनि अझै पाइल्ड अप छ। सो अब फेरि नेपाल टुर छ अब नेक्स्ट मन्थदेखि।
फेरि वर्ल्ड टुर के के देखिरहेको थियो, फेरि युके सिके कता कता देखिरहेको थियो।
युके छ, नेपालकै कतिवटा ठाउँमा टुर छ। अनि त्यही भएर पनि अब टाइम पाएको छैन, तर त्यही बिचमा मैले निकालिरहेको छु, अहिले चाहिँ टाइम निकालिरहेको छु अब।
तिमीलाई महोत्सव सहोत्सव जहाँ गए पनि मतलब छैन तिमीलाई?
मेरो त फेभरेट भनेकै महोत्सव भन्दा, अफकोर्स दाइ, नेपाली फेस्टिभल भनेको त महोत्सव त
महोत्सव। आफ्नो हो नि त, होइन महोत्सव?
महोत्सव त I love महोत्सव दाइ। त्यहाँ क्राउडको चिन्ता गर्नु परेन, क्राउड जसरी नै आउँछ। अनि प्लस त्यहाँ गाउँछ मान्छेले, त्यो लेभलमा गीत गाइदिन्छ नि त। अब क्लबमा त अब ए यत्तिकै हेरेर स्टाइल दिन मात्रै नै आउँछ नि त मान्छेहरू। फेरि धेरै त गीत आए पनि म किन गाउने भन्ने जस्तो टाइप्सले बस्नेहरू हुन्छ नि त। तर गाउँ गाउँ साइडतिर त अनि त्यहाँ नि छुनु पऱ्यो नि त दाइ, हामीलाई देख्नु पऱ्यो नि त उनीहरूले। अनि त्यो भएपछि पो आफ्नो फ्यान फलोइङ पनि बढ्दै जान्छ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.